नमस्कार, म ईश्वर कुमार, तपाईँ हेर्दै हुनुहुन्छ इफ्याक्ट टिभी। योभन्दा अघिल्ला एपिसोडहरूमा हामीले सुगौली सन्धि र 1950 को सन्धिलाई उठाएका थियौँ। आज पनि 1950 को सन्धि र त्यससँगै जोडिएर उठेका मुद्दाहरूको सेरोफेरमा रहेर कुराकानी गर्नेछु। के के हुन् त नेपालको पक्षमा नभएका कुराहरू? 1950 को असमान सन्धिले नेपाललाई फाइदाभन्दा घाटा बढी गरेको छ भन्ने भनाइहरू हामीले सुनिरहेका छौँ। ती घाटाहरू के के हुन् त? ती बुँदाहरू के के हुन् त? र ती उठेका मुद्दाहरू के के हुन् त? आउनुहोस् चर्चा गरौँ ती मुद्दाहरूको। नम्बर 1, असमान स्तरमा हस्ताक्षर। सन् 1950 को सन्धिमा नेपालका तर्फबाट तत्कालीन प्रधानमन्त्री मोहन शमशेर र भारतका तर्फबाट तत्कालीन भारतीय राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंहले हस्ताक्षर गरेका थिए। साथै यो सन्धि त्यस बेला भएको थियो जति बेला तत्कालीन राणा शासकहरूले आफ्नो सत्ता जोगाउने हदैसम्म लचिलो भएर सम्झौता गर्ने स्थिति आएको थियो र उत्तरी छिमेकी चीनले तिब्बतमा आफ्नो पाइला विस्तार गरिसकेको थियो, जसका कारण चिन्तित भएर भारत छिटो सम्झौता गर्न आतुर भएको थियो। नम्बर 2, स्वतन्त्र प्रतिरक्षा र विदेश नीति। 10वटा धारा भएको सन् 1950 को सन्धिको धारा 2 मा कुनै छिमेकी मुलुकसँग गम्भीर मतभेद वा असमझदारीको अवस्था आएमा एकअर्कालाई खबर गर्ने उल्लेख छ। सन्धिलाई थप व्याख्या गरिएको 5 बुँदे विवादास्पद पत्र लेटर अफ एक्सचेन्जको पहिलो बुँदामा दुवै सरकारले एकअर्काको सुरक्षामा विदेशी हस्तक्षेपको खतरा सहन नगर्ने र त्योसँग जुझ्नको लागि सल्लाह गर्ने तथा सामूहिक प्रत्याक्रमण उपाय अपनाउने उल्लेख छ। सन्धि भएको 9 वर्षपछि सार्वजनिक उक्त लेटर अफ एक्सचेन्जमा टेकेर भारतले अनौपचारिक रूपमा बारम्बार नेपालको विदेश र प्रतिरक्षा नीतिमा दिल्लीको सल्लाहमा चल्नुपर्ने अडान गरेको देखिन्छ। नेपालले भने त्यो गलत व्याख्या भएको अडान गर्दै आएको छ। नम्बर 3, प्राकृतिक स्रोतमा प्राथमिकता। लेटर अफ एक्सचेन्जको चौथो बुँदामा नेपालमा प्राकृतिक स्रोत र औद्योगिक योजना विकासमा कुनै विदेशी सहायता लिने भए भारतलाई प्राथमिकता दिनुपर्ने उल्लेख गरिएको छ। त्यसलाई नेपालमा धेरैले आफूहरूको अपार जलस्रोतमा प्रभुत्व जमाउने भारतीय चालको रूपमा लिने गरेका छन्। चौथो बुँदामा उक्त विषयलाई सन्धिको धारा 6 मा औद्योगिक र आर्थिक विकासमा एकअर्काका नागरिकलाई प्राथमिकता दिने भन्ने मात्रै उल्लेख गरिएको छ। नम्बर 4, एकअर्काका नागरिकलाई राष्ट्रिय व्यवहार। बसोबास, सम्पत्ति खरिद बिक्री, व्यापार र वाणिज्यमा सहभागिता वा आवतजावतको लागि एकअर्काका नागरिकहरूले राष्ट्रिय व्यवहार गर्ने भन्ने सन्धिको धारा 7 मा उल्लेखित छ। लेटर अफ एक्सचेन्जको तेस्रो बुँदामा अनियन्त्रित प्रतिस्पर्धाबाट नेपालमा नेपालीहरूलाई जोगाउनको लागि केही समय दिने भनिए पनि सन्धिको त्यही आधारमा राष्ट्रिय व्यवहार गरिए ठूलो जनसङ्ख्या भएको भारतबाट नेपाल जस्तो सानो मुलुकमा मानिसहरूको अनियन्त्रित प्रवेश र प्रभुत्व हुन सक्ने चिन्ता नेपाली पक्षमा सदैव रहँदै आएको छ। नम्बर 5, हात हतियार आयात। नम्बर 5, हात हतियार आयात। सन्धिको धारा 5 मा नेपालको सुरक्षाका लागि आवश्यक हात हतियार तथा सामग्री भारतको भूमि हुँदै नेपालले ल्याउन पाउने र त्यसलाई कार्यान्वयन गर्ने विधि दुई सरकारको छलफल वा निर्धारण गर्ने भन्ने उल्लेख छ। जबकि लेटर अफ एक्सचेन्जको दोस्रो बुँदामा भारत सरकारको सहयोग र सहमतिमा मात्रै त्यस्तो आयात गर्न पाइने भन्ने उल्लेख गरिएको छ। यो विषयलाई बेला बेलामा भारतीय पक्षले भारतबाट मात्रै हतियार खरिद गर्नुपर्ने वा अन्य मुलुकबाट खरिद गर्दा भारतलाई पूर्व जानकारी दिनुपर्ने भन्ने रूपमा अर्थ्याएको छ र यस कुरामा नेपाली पक्षले गुनासो गर्दै आएका छन्। यी हुन् 1950 को सन्धिसँगै उठेका विवादहरू। यी विवादहरूलाई निर्मूल गर्न, समाधान गर्न र व्यवस्थापन गर्नको निमित्त नेपाल सरकारले उचित कदम चालोस्। आजको लागि यही सङ्कल्प दिने। आगामी अङ्कमा फेरि नयाँ रोचक विषयवस्तु, नयाँ जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।